The गोल्डन भोइस् अफ सिक्किममा तपाईँले आज सेकेन्ड राउन्डको अडिसन दिएर आउनुभएको छ है, कस्तो महसुस भइरहेको छ?
हजुर। या एक्साइटेड छु भनौँ, ठुलो बोल्नु। ओके, एक्साइटेड छु म। सोचेकै थिएँ हुन्छु भनेर, भएँ।
सेलेक्ट हुनुभयो।
हजुर
ओके, सो तपाईँले आज जुन चाहिँ the गोल्डन भोइस् अफ सिक्किमको दोस्रो अडिसनमा फेरि आफ्नो प्रस्तुति दिनुभयो, यो मतलब कुन चाहिँ जनरको म्युजिक
हजुर। एक्चुली म जनर चाहिँ आफ्नै फोक, लेप्चा फोक म्युजिक नै गर्छु। पहिलातिर मेटलहरू, इङ्ग्लिस वेस्टर्नहरूमा गर्थेँ। बाददेखि चाहिँ म लेप्चा आफ्नै फोकमै एक्सपेरिमेन्टल टाइपको गर्छु। बट यहाँनिर जुन चाहिँ थियो अब कन्डिसन्सहरू, ल्याङ्ग्वेजहरू जुन चाहिँ थियो, त्यसमा हाम्रो आफ्नो ल्याङ्ग्वेज थिएन। सो मैले नेपालीहरू अनि इङ्ग्लिसहरू जुन चाहिँ थियो त्यसकै प्रिपेयर गरेर आएको थिएँ। बट यहाँनिर उहाँले जुन चाहिँ याद पाउनु भयो मलाई, अर्कै मान्छे रहेछ भनेर, एन्ड then उहाँले गाउनु लाउनु भयो आफ्नै जनरको, आफ्नै ल्याङ्ग्वेजको। त्यसको बादमा जो गरे उहाँहरूले।
सेलेक्ट हुनुभयो?
हजुर।
ओके, सो नेक्स्ट जुन चाहिँ फिनालेको लागि चाहिँ तपाईँ कतिको रेडी हुनुहुन्छ?
सङ्गीत प्रेमी सधैँ नै रेडी नै हुन्छ भन्छ है। म पनि रेडी नै छु जति बेलाको लागि पनि। बट मलाई यो पालिदेखि पनि फेरि पनि आफ्नै कल्चर, आफ्नै ल्याङ्ग्वेजको जुन चाहिँ छ लेप्चा म्युजिकलाई नै लिएर अगाडि जानु भन्नु भएको छ जजेसहरूले। एन्ड प्रोभाब्ली मेरो आफ्नै गीतहरू पनि छ ओरिजिनल। सो आउँदो दिनहरूमा म ओरिजिनल नै पर्फर्म गर्छु होला सायद।
हुन्छ, thank.
चाहिँ धनसिंह तामाङ हो। अन्त मैले गोल्डन भोइस अफ सिक्किमको सेकेन्ड राउन्ड पनि पार गरेको छु। अहिले चाहिँ म इन्डियन आर्मीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो ठुलो प्लेटफर्म हाम्रो लागि, सिक्किमको अब युवाहरूको लागि खोलिदिनु भएकोमा हामी धेरै धेरै आभारी छ सिक्किम।
हजुर, म सेलेक्ट भएँ त।
कतिको एक्साइटेड हुनुहुन्छ नेक्स्ट जुन चाहिँ फिनालेको निम्ति?
हजुर, एक्साइटेड त म धेरै छु, आज पनि थिएँ, प्लस नर्भस पनि थिएँ, तर जे होस् राम्रै भयो आज, राम्रै प्रतिक्रिया पाएँ।
ओके, जजेसहरूकोबाट कस्तो रेस्पोन्स आयो त तपाईँको?
हजुर, एकदमै राम्रो भन्नुभयो। विशेष गरी चाहिँ हाम्रो इन्डियन आर्मी जसले अर्गनाइज गरिदिनु भयो यो प्रोग्राम, अनि हामी युथ्सलाई मोटिभेट गर्नुभएकोमा धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सिक्किमका युथहरूको तर्फबाट, अनि धेरै धेरै धन्यवाद।
ओके, thank
मेरो नाम चाहिँ एलिसिना लेप्चा हो र मैले चाहिँ है यो जुन चाहिँ the गोल्डन भोइस अफ Sikkim यो अडिसन छ, यसमा चाहिँ मैले है सेकेन्ड राउन्डमा पनि मैले पार गरिसकेको छु र मलाई धेरै नै खुसी छ है। हुन्छ।
राम्रै भयो एकदम। सरहरूले पनि मन पराइदिनु, सर म्यामहरूले पनि मन पराइदिनु भयो।
सेलेक्ट हुनुभयो।
हजुर।
ओके, सो फर्दर जुन चाहिँ अब फिनाले रहेको छ त्यसको निम्ति तपाईँ कतिको प्रिपेयर्ड हुनुहुन्छ?
अब गएर मात्रै हुन्छ होला अब त्यो त सिकेको।
The गोल्डन भोइस् अफ Sikkim Indian आर्मीले अर्गनाइज गर्नुभएको छ, यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो त तपाईँलाई यो कार्यक्रम?
यो चाहिँ अब इन्डियन आर्मीले इनिसिएट गर्नुभएको अन्त एकदमै राम्रो प्लेटफर्म हो हाम्रो युथहरूको लागि चाहिँ, यो धेरै राम्रो हो।
मैले चाहिँ नेपाली गीत गाएँ, के छ र दिउ। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो किनभने मैले फर्स्ट टाइम यस्तो अडिसन दिएको लाइफमा।
ओके, जुन चाहिँ यो फिनाले हुन गइरहेको छ, अब तपाईँको नेक्स्ट पडाउ छ, यसको निम्ति तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ र कतिको प्रिपेयर्ड हुनुहुन्छ?
प्रिपेयर त अब जहिले म प्र्याक्टिस गरि नै रहन्छु अनि सेकेन्ड राउन्डको लागि पनि एक्साइटेडै छु। इन्डियन आर्मीहरूको लागि एकदमै थ्याङ्कफुल छु, हामीलाई यस्तो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो।